श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। समस्त आस्तिक दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। कर्मयोगको उपदेश श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको 39औं श्लोकबाट भगवान गर्दै हुनुहुन्छ। त्यसमा आज हामी 42 श्लोकको चर्चाको क्रममा पुगेका छौँ। योभन्दा पूर्वको श्लोकमा कर्मलाई कर्मयोग बनाउने जुन हाम्रो बुद्धि हो, त्यो बुद्धिको स्वरूपलाई भगवानले बताउनु भयो। त्यो बुद्धि निश्चयात्मक हुन्छ, यही नै मेरो लक्ष्य हो नि, लक्ष्यलाई लिएर टुङ्गो लागेको बुद्धि हुन्छ। यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो भनेर अनेक प्रकारको कामनाले युक्त जुन बुद्धि हो, त्यो बुद्धि भयो भने, कामनावान पुरुष यदि छ भनेदेखि, बुद्धिद्वारा कामनाको नियन्त्रण भएको छैन भनेदेखि त्यो मनुष्यले गरेको कर्म कर्मयोग कहिले पनि बन्दैन, किनभने उसँग बुद्धियोगै छैन। बुद्धियोग भनेको लक्ष्य, एउटै लक्ष्यमा टुङ्गो लागेको बुद्धिलाई बुद्धियोग भनिन्छ। त्यो बुद्धिलाई व्यवसायात्मिका बुद्धि भनेर भगवानले बताउनु भयो। अब 42औं श्लोकदेखि लिएर 3 श्लोकसम्म काम्य कर्ममा निष्ठा भएका अनेक कामनाहरूलाई मनमा राख्ने पुरुषहरू आत्मज्ञानमा, अध्यात्म यात्रामा अधिकारी होइनन् भनेर उनीहरूलाई पन्छाउनको लागि एउटा निन्दात्मक उक्ति प्रकट गर्दै हुनुहुन्छ भगवान। यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः। अब यसको यो तीनवटा श्लोकलाई मिलाएर अर्थ गर्दा पनि हुन्छ, एउटा श्लोकको अर्थ लिँदा पनि हुन्छ। याम इमां पुष्पितां वाचं प्रवदन्त्यविपस्थितः नान्यदस्तीति वादिनः, यो श्लोकको मुख्य लाइन यही हो। यति त हो, यो गर्नुपर्छ हो, यो नगरी हुँदैन, यहाँभन्दा अतिरिक्त के हुन सक्ला र भनेर भन्छन् अरे। जस्तै सुख पाउनुपर्छ यसलाई, यो व्रत बसन, यो अब यो माताको व्रत, त्यो पिताको व्रत, यो देउताको व्रत, त्यो भूतको व्रत, अनेक अनुष्ठान, अनेक तीर्थक्षेत्र, यो गुरु त्यो गुरु, त्यो गुरु कहाँ गयो भने मेरो यो फलिफाप भयो, मेरा यत्रा सङ्कटहरू टरेर गए, त्यो त्यस्ता आचार्य, ती त्यस्ता गुरु भनेर यो यीभन्दा त अरू के छ र, यही त हो नि, यहाँभन्दा अरू केही नै छैन भनेर भन्छन् अरे। अझ नान्यत अस्तीति वादिनः, आफ्नो कामनालाई पूर्ति गर्ने जुन साधन हो त्योभन्दा अर्को के छ र हौ, त्योभन्दा अर्को त केही नै छैन भनेर भन्दा मनुष्यहरूलाई त्यो ठिक पनि लाग्छ। किनभनेदेखि हाम्रो अनादि संस्कार कस्तो छ, जीव जहिलेदेखि हामी यो संसारमा, जहिलेदेखि भने अनादिकालदेखि नै छौँ, यो संसारमा हुँदा हुँदा हामीलाई के संसारको भोग नै वास्तवमा हाम्रो लागि ठुलो उपलब्धि हो भन्ने जस्तो लाग्छ। ठुलो करोडौँ रुपियाँ कमाइयो, यश प्रतिष्ठा पाइयो, घर बनाइयो, परिवार अनुकूल भयो, समाजलाई अनुकूल राख्न सकियो भने त्यही नै ठुलो कमाइ हो, त्यही नै ठुलो पुरुषार्थ हो भन्ने जस्तो लाग्छ। किनभने अभ्यास नै हाम्रो त्यस्तो छ, योभन्दा अतिरिक्त केही पनि छैन हो। यहीँ खाने हो, यहीँ लाउने हो, इन्द्रियहरूलाई सुख पुर्याउने हो। यी इन्द्रिय सुख धेरै आस्तिक भएदेखि पनि के हुन्छ, स्वर्ग जाने हो, त्यहाँ सुख पाएर बस्ने हो। त्यो इन्द्रिय तर्पण बाहेक, इन्द्रियहरूको तृप्ति बाहेक अर्को सुख किन मान्नु पर्यो, किन ठान्नु पर्यो भनेर आफैलाई स्वाभाविक रूपले लाग्दा लाग्दै त्यस्तो उपदेश गर्ने अरू पनि पाइन्छन् अरे गुरुहरू। संसारलाई त्याग भन्ने गुरु प्राप्त गर्न अत्यन्तै दुर्लभ छ संसारमा। त्यो वचन कस्तो छ अरे, यामिमां पुष्पितां वाचम, फुलै फुल लागेको छ जस्तो देखिन्छ अरे त्यो वचन। पुष्पिताम, जसरी पुष्पै पुष्पले भरिएको लता जसरी सुन्दर देखिन्छ, त्यसै गरी उनीहरूको वचन पनि सुन्दर लाग्दछ अरे। तर त्यो पुष्पै पुष्पले भरिएको लताले फल दिने लता चाहिँ होइन, केवल पुष्प मात्रै लाग्ने लता हो। त्यो फललाई दिने चाहिँ हुँदैन, वास्तविक फललाई त्यसले दिँदैन। वास्तविक फल भनेको के हो? आत्मस्वरूपको साक्षात्कार। त्यो फललाई दिन सक्दैन यस प्रकारका वचनले। यामिमां पुष्पितां वाचम हेर्दाखेरि अति राम्रो लाग्छ, आफ्नो मनले जे खाएको हो त्यस्तै गरी बोलिदिने अनेक गुरुहरू प्राप्त हुन्छन् संसारमा। यामिमां पुष्पितां वाचम प्रवदन्ति, प्रवचन गर्छन् अरे। ती कस्ता हुँदो अरे? ती सबै अविपश्चितः, ती अल्पज्ञ हुँदो अरे, विपश्चित होइनन् अरे। ती विपश्चित भन्ने शब्दको अर्थ बहुज्ञ, अनेक विषयहरूलाई, संसारलाई, आत्मालाई, आत्मस्वभावलाई, संसारको स्वभावलाई, आत्मप्राप्तिको उपाय, संसार मुक्तिको उपायलाई जान्ने जो छन् उनीहरू भए विपश्चित। अविपश्चित भने उनीहरूलाई थाहा नै छैन, आफैलाई थाहा छैन। यी अज्ञानीहरू, अल्पज्ञानीहरू के भन्छन् अरे? यो गर्नुपर्छ, यो अनुष्ठान लाउनुपर्छ, त्यो जप गर्नुपर्छ, त्यो तीर्थमा जानुपर्छ, त्यहाँ त्यति दान गर्नुपर्छ, त्यहाँ त्यतिचोटि नुहाउनुपर्छ, त्यहाँ त्यति हवन गर्नुपर्छ भनेर अनेक सिकाउँछन् अरे ती ती फलहरूलाई लिएर। तर ती सबै गरिनुपर्ने कर्म केवल आत्मदर्शनकै लागि हो भनेर सिकाउँदैनन् अरे। त्यो जसरी जसले यसरी बोलिदिन्छ, ए कता आत्मदर्शन हो, यो फलकै लागि प्रयत्न गर्न, घरमा सुख शान्ति, घरको आफ्नो संसारप्रतिको जिम्मेदारी, समाजप्रतिको, परिवारप्रतिको, शरीरप्रतिको जिम्मेदारी पनि त छ नि मान्छेलाई, त्यो जिम्मेदारी पनि त पुरा गर्नु पर्यो। त्यसकारण त्यो जिम्मेदारी निभाउन शरीरलाई पनि आरोग्यले युक्त राख्नु पर्यो, परिवारमा पनि शान्ति ल्याउन सक्नु पर्यो, समाजलाई पनि सुख पुर्याउन सक्नु पर्यो भनेर सुन्दाखेरि अति नै राम्रो लाग्ने गरी वचन बोल्दछन् र केवल संसारको मात्रै फलमा गएर सिद्धिने कर्महरूको उपदेश गर्दछन्। ती उपदेश गर्नेहरू वास्तवमा ज्ञानी होइनन्, ती अविपश्चित हुन्, अल्पज्ञानी हुन्। यामिमां पुष्पितां वाचं प्रवदन्ति अविपश्चितः वेदवादरताः। अनि आफूलाई के भन्छन् अरे? वेदवादमै हामी अत्यन्तै निरत छौँ। वेदवाद भनेको वेदमा जति पनि स्वर्गादि फलवादहरू छन्, स्वर्गादि फल कथन, स्वर्ग यो कर्म गर्यो भने स्वर्ग प्राप्त हुन्छ, यो कर्म गर्यो भने प्रतिष्ठा प्राप्त हुन्छ, यो कर्म गर्यो भने पशु प्राप्त हुन्छ, यो कर्म गरे इन्द्रिय बलियो हुन्छन्, यो कर्म गरे परिवार राम्रो हुन्छ, पत्नी राम्रो पाइन्छ, पति राम्रो पाइन्छ। यस प्रकार अनेक फलहरूलाई लिएर जुन शास्त्रमा वचनहरू छन् त्यसैमै नै आसक्त भएका छन्। वेदवादरताः पार्थ, हे पार्थ, हे कुन्ती पुत्र। कुन्ती पुत्रको अब धेरै नै अब यसको भगवान्ले अर्थलाई लिएर बताउनुहुन्छ। कुन्ती आमालाई जहिले जहिले शस्त्रविद्याको निष्कर्ष र शास्त्रविद्याकै निष्कर्ष बताउनु पर्ने हुन्छ। भगवान्ले सावधान भएर कौन्तेय, पार्थ आदि शब्दहरूको प्रयोग गर्नुहुन्छ अर्जुनको अगाडि। यहाँ अब शास्त्रविद्यालाई लिएर उपदेश गर्नु पर्दैछ अर्जुनलाई। शास्त्रविद्याको निष्कर्ष भनेको के हो? संसारका फल वास्तविक होइनन्, आत्मदर्शन नै वास्तवमा मुख्य फल हो भनेर अर्जुनलाई बुझाउनु पर्ने भएको भएर त्यस्तो कुन्तीको त पुत्र भनेर पार्थ भनेर भन्दै हुनुहुन्छ। एकदम यो सम्बोधनहरू गीतामा कहीँ पनि व्यर्थ छैनन्। वेदवादरताः पार्थ नान्यदस्ति इति वादिनः। अरू के भन्छन् रे? यतिमा मात्रै मान्छेलाई लोभ्याउने काम मात्र नगरेर जुन वास्तवमा पुग्नुपर्ने आफ्नो गन्तव्य हो त्यो गन्तव्यकै पनि निषेध गरिदिन्छन् अरे। भगवत भजन गरेर काम छैन, आफ्नो यो अनुसार यो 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 कर्म गर्नुपर्ने हो, तर त्यो कर्म पनि वास्तवमा भजन रूप हुन्छ भनेर सिकाउँदैनन्। भगवानको भजनलाई नै निषेध गरिदिन्छन्। भगवानको भजन भनेको के हो नै बुझ्दैनन्। यी शास्त्रले बताइएका कर्महरू बाहेक, शास्त्रले बताएका कर्मलाई त उनीहरू अल्पज्ञानी भएको हुनाले शास्त्रले बताएको कर्महरूलाई पनि राम्रोसँग बुझ्न सक्दैनन् भनेर भगवानले अविपश्चितः वेदवादरताः भनेर एउटै श्लोकमा यी दुईटा विशेषण प्रदान गर्नुभएको छ। वास्तवमा वेदको मर्मलाई जान्नेको निन्दा गर्न खोज्नु भएको होइन भगवानले यहाँ, तर वेदमा जति यो नश्वर फललाई बताइने भाग छ त्यसैमै आसक्त भएकाहरूलाई भगवानले चिन्हित गरेर सावधान गराउँदै हुनुहुन्छ। वेदको केवल काम्य फललाई दिने जति पनि कर्मकाण्डका भाग छन्, काम्य फललाई प्रकट गर्ने जति पनि कर्मकाण्ड उपदेश गर्ने भाग छन्, त्यसैमै आसक्त भएर उपदेश गर्नेहरूको पछाडि लागियो भने बुद्धि कहिले पनि त्यो मनुष्यले बुद्धि प्राप्त गरेर कर्मयोग गर्न सक्दैन। त्यसकारण कर्मयोगी हुनको लागि पनि केवल कर्मकाण्डमा मात्रै आस्था भएर हुँदैन। वेदले उत्तर भागमा बताएको जुन ज्ञानकाण्ड हो, आत्मस्वरूप हो, त्यसमा पनि आस्था राखेर, अझ त्यसैमै आस्था राखेर त्यो आत्मसाक्षात्कारकै निमित्त कर्म गर्नुपर्दछ भन्ने उपदेश दिने जो गुरु हुन् ती नै गुरु हुन्, बाँकी अविपश्चित हुन्, अल्पज्ञानी हुन्। अब यहाँ स्पष्ट हामीले के बुझ्नुपर्दछ, वैदिक कर्मकाण्डको भगवानले निन्दा गर्नुभयो भनेर बुझ्नु हुँदैन। भगवानले वैदिक कर्मकाण्डको निन्दा गर्नुभएको होइन, तर ती वैदिक कर्मकाण्ड नै तेरो लागि मुख्य, वैदिक कर्मकाण्डको फल नै तेरो लागि मुख्य फल हो। त्यो पशुपुत्र प्रतिष्ठा स्वर्ग बाहेक अतिरिक्त फल कुनै पनि छैनन् भन्दै आत्मस्वरूपको साक्षात्कारको लागि भगवत भक्ति, भगवत भजन आदिको निषेध गरी यी जति पनि कर्मकाण्ड छन् यी सबै कर्मकाण्डको अनुष्ठान वास्तवमा भगवत आराधना रूप हो, आत्मसाक्षात्कारको उपाय हो भन्ने तथ्यलाई नजानेर, त्यो उपदेश नगरेर ती सबै कर्मकाण्डलाई ती ती अल्प अस्थिर फल दिनको लागि मात्र तिमीले अनुष्ठान गरिरहनुपर्छ भनेर सिकाउनेहरूले र त्यो सुन्नेहरूले, ती गुरुका शिष्यहरूले पनि कहिले पनि कर्मयोगमा उनीहरूले अधिकार प्राप्त गर्दैनन् भनेर यो श्लोकमा भन्नुभयो। आज यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।